नमस्ते नमस्ते आदरणीय मित्रहरू। ल यतिखेर चाहिँ म पोखराको यो फेवातालमा आएको छु। ल हेर्नुहोस्, फेवाताल यहाँनिर यस्तो छ। हामी अलिअलि मोटो थियो, धेरै मोटो भयो साथी है, अब त झन् मोटो भयो। ए टोलीहरू यहाँ रेडी भयो ल बोटिङको लागि। फेवातालमा यतिखेर चाहिँ पुरा हाम्रो ए फेवातालमा एकदम तालबराई मन्दिर दर्शन गर्ने डुङ्गा यही हाम्रो। यसबाट चाहिँ हामी ल ल ओम नमः शिवाय। ल हामी त्यतिखेर फेवातालमा सर यता हेर्नु है ल, हो टेरीको फोटो खिचिदिन्छु मैले। ल ल हामी तालबराई मन्दिर दर्शन गरेर आउने हो। ओम नमः शिवाय। रक्षा गर।
अलि यता भएर बस्नुहोस् न।
अलिकति बिचमा वेट मिल्दैन कि।
यहाँ बिचमा।
फेवातालमा एकदम सर हामी डुङ्गामा यात्रा गरिरहेका छौँ।
मोबाइल खसै केयर गर्नुहोस् है।
मोबाइल एकदम केयर गर्नु, सुडुक्कै गयो भने त। ल यो हाम्रो नेपालको सुन्दरता है साथी हो। ल हेर्नुहोस्, तपाईँहरूले देश विदेश भन्नुहुन्छ नि, हामी नेपाल, हाम्रो नेपाल। या ए ल फेवातालमा साइली ल
तालबराई मन्दिरमा जाँदैछौँ है हामी यति बेला चाहिँ।
ल एकदम ल मन्दिर हामी दर्शन गर्न जान्छौँ। जय शम्भु। चाहिँ अहिलेदेखिको होइन, यो त पञ्चायत, यो सरकारी हो, यो पञ्चायतकालदेखिको माछा पाल्ने सिस्टम यो, त्यो जमानादेखिको अहिलेसम्म त्यही सिस्टम छ। यो चाहिँ गभर्मेन्ट थ्रुबाट चलिरहेको छ यो फेवातालको। ल हेर्नुहोस् मित्रहरू, जीवनमा केही खुसी हुनुलाई यसरी हिँड्नु पनि पर्छ भन्ने चाहिँ
ऊ पारीतिर गएर चिया कफी खानुहुन्छ नि। अब हजुरको ठुलो होइन, समय धेरै लाग्छ।
इच्छा। मन्दिर जाने, मन्दिर गएर फर्किने हामी।
हजुर।
तल ल अब त्यतैबाट गर्नुपर्छ है भिडियो चाहिँ, अब यताबाट नआउने छ, म पछाडि परेँ भन्ने एउटाले। ल होइन न, अस्ति त्यताबाट मोबाइल देखाउँदा भइहाल्यो नि।
सरहरू कुन ठाउँबाट आउनुभयो?
हामी एकदम झापा सुदूरपूर्व, सुदूरपूर्व, यहाँ सुदूरपूर्व भन्छ होइन, यहाँ सुदूरपूर्व भन्छ नि त।
हजुर। हजुर।
ल हामी यतिखेर फेवातालमा रमाइरहेको अवस्था।
झापाबाट।
ल हेर्नुहोस्,
आउँछ म यहाँसम्म।
मेचीदेखि महाकालीसम्मको यात्रालाई हामीले सफल पार्दै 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 यति बेला हामी फेवातालमा डुङ्गा सरार है साथीहरूलाई।
गाडीमा सर
यतिखेर चाहिँ हामी पोखराको फेवातालमा छौँ र फेवाताल घुम्दै गर्दाखेरि हामी यो समयमा चाहिँ हाम्रो भ्रमण टोली चाहिँ उहाँ आइरहेको छौँ।
हजुरहरू खेल्ने र सिङ्गल बोट।
यो तालबराई मन्दिरमा हामी दर्शन गरेर हामी फर्किनेछौँ। ल हेर्नुहोस् मित्रहरू, यो फेवाताल हाम्रो नेपालको सुन्दरता हेरौँ ए साथी हो। वाउ वाउ वाउ, अम्बो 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 भएको छ यहाँ। ल हेर्नुहोस्, हाम्रो जता जाँदा पनि हेर्नुहोस्, हिमाल जानुहोस्, हिमाल त्यस्तै रमाइलो छ, यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस् यस्तो रमाइलो छ। जहाँ गए पनि हाम्रो नेपाल सुन्दरताले यस्तो भरिएको छ। तर छ है, तर भने चाहिँ बुझिहाल्नुहोस् तपाईँहरूले के हो कारण। ल तालबराई मन्दिरतिर आइसकेपछि अब हामी दर्शन गर्छौँ। आदरणीय दर्शकहरू, यतिखेर चाहिँ यो तालबराई मन्दिरबाट देखिएको दृश्यहरू, माथि सारङकोट, ऊ माथि सारङकोट हेर्नुहोस्। हो हाम्रो टोली आई हामी तालबराई मन्दिर दर्शन गर्नु आइपुगिसक्यौँ। ल ल चाहिँ समुद्रको बिचको टापु भन्नुपर्छ हाम्रो नेपालको यो देवीको मन्दिर। यहाँ होला चारो नदिनु होला भनेर भनिसक्नु भएको छ यहाँ। हाम्रो समुद्र बिचको टापु यही है मन्दिर हाम्रो नेपालको पनि। यो फेवातालको बिचमा यो मन्दिर छ, तालबराई मन्दिर देवीको। माछाहरू यहाँनिर चारो दिने रहेछ, माछा हेर्ने ठाउँ अरे। ल ओम देवी जय हो तालबराई मन्दिर। ल सबैले यहाँनिर दर्शन गर्न जाँदै हुन्छ। तर मन्दिर पनि यहाँ रहेछ।
ल यो वरिपरि ढुङ्गै ढुङ्गा छ, पानी नै पानी छ, जलमग्न छ। र यो बिचमा चाहिँ तालबराही मन्दिर बिचमा छ, यस्तो मजाको छ। हेर्नुहोस् आदरणीय मित्रहरू, सबै बोटिङ गरिरहेको अवस्था छ सबैजना। ल ल कस्तो लाग्यो भिडियो यहाँहरूलाई कमेन्ट गर्नु होला है त। बाई।